अथवा यहाँबाट बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू, अभिभावकहरू, आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म धरान 6को तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र म हतार हतारमा यो क्याम्पबाट आउँदै थिएँ, यो कार्यक्रम देखेँ, असाध्यै रमाइलो लाग्छ। म चाहिँ सरस्वती माविको शिक्षक पनि हुँ नेपाली विषयको। र यस्ता कार्यक्रमहरू विद्यार्थीहरूका लागि समाजको हित हुने कार्यको लागि मलाई एकदम रमाइलो कार्यक्रम लाग्छ र त्यसको लागि चाहिँ म पनि सहभागी हुने जुन अवसर प्राप्त गरेको छु, म आफूलाई भाग्यमानी ठान्छु। र योभन्दा पहिले नै लेखेको मेरो एउटा कविता छ, वास्तवमा कवि र कविता शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यस पछाडि यो दुर्व्यसनमा हतार हतार कोरेको एउटा कविता छ, त्यो सुनाउँछु। मेरो कविताको शीर्षक छ कवि र कविता। वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो, वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो। कवि भनेको त प्रकृतिको बीज हो, कवि भनेको त प्रकृतिको बीज हो। यसलाई रोप्न सके फल्न सक्छ, यसलाई रोप्न सके फल्न सक्छ, यसलाई नगोडेदेखि ढल्न सक्छ। आज कविलाई अलिकति साहस चाहिएको छ, एक मुठी माटो देऊ, उसलाई बास चाहिएको छ, उसलाई बास चाहिएको छ। अब अलिकति पनि ढिलो नगरिकन यो दुर्व्यसन विषयसँग सम्बन्धित मेरो एउटा कविता छ र मेरो कविताको शीर्षक छ तिमीले चुप लागेर बस्नु हुँदैन, तिमीले चुप लागेर बस्नु हुँदैन। जिन्दगीदेखि हारेर, जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, यसलाई सामना गर। जीवन सङ्घर्ष हो, यसलाई सामना गर। तिमी आफूलाई सफलताको शिखरमा पुर्याउन सक्छौ। त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन, त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन। दुर्व्यसन मुक्त समाज निर्माण गर्नु छ, तिमीले चुप लागेर बस्नु हुँदैन, तिमीले चुप लागेर बस्नु हुँदैन। धन्यवाद। र म पनि ओझेल पर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूमा म हार्दिक ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद।
श्री कुमार धमलाज्यूलाई। अब म कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। सदा चाहिँ।